नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन जलविद्युत आयोग जनलाही इस्पाको आग्रह। पोल्ने छन् द्वन्द्व पीडितको रगत र आँसुले। विद्या प्रचण्ड शेखर भेटबारे महेश बस्नेतले उठाए प्रश्न। वाम एकताको नाममा फेरि एमाले कमजोर पार्न खोजिएको दाबी। डेङ्गु भइसकेकालाई पुनः संक्रमणको जोखिम, उच्च स्वास्थ्यमा देखिन सक्छ गम्भीर असर। रासपाको नीति प्रदेश सभा खारेज गर्ने, प्रदेश भन्ने राख्ने। काभ्रेमा बस दुर्घटना हुँदा 23 जना घाइते। कोरिया सरकारको 1 अर्ब सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउँदै। सांसदको प्रश्न, प्रहरीको प्राथमिकता राशन हो कि हतियार? विद्या भण्डारीको पक्षमा खुले नेताहरू, ओलीको प्रतिवाद गर्न चर्को स्वर। प्रचण्ड शेखर गठबन्धन ओली देउवा परास्त गर्न विद्याको खोजी। एमाले बैठकमा उठायो प्रचण्ड शेखर र विद्या मिलेर नयाँ सत्ता समीकरण बनाउन खोजेको चर्चाको पनि प्रशंसा। ओली भण्डारीलाई बास्कोटाको सुझाव, राजनीतिक ढङ्गले विवाद सुल्झाउन। इतर पक्षलाई लिङ्गदेलको चेतावनी, पार्टीभित्र अनुशासनमा नबस्नेलाई उन्मुक्ति दिन सकिँदैन। डिभोर्सपछि पनि एलिना र विष्णु आम्ने सामने, दुवैले दिए एकअर्कालाई चुप बस्ने चेतावनी। रासपा प्रदेशसभा खारिजीको मागमा के भनिएको छ त? ओलीले रवि लामिछाने माथि थालेको प्रतिशोध छाँदिएको भन्दै आर्जु राणा समेत गएर टुङ्गिन सक्ने वर्षमान पुनको तयारी। रवि लामी छुट्न सक्ने 3 कारण र सरकारले के प्रतिशोध साधेको छ? यति बेला उच्च अदालतले रविलाई नछोड्नुको कारण के हो? जीबी राई कति दिनभित्र सरकारले ल्याउन सक्छ र प्रतिपक्षले भनिरहेको जीबी राई खै भन्ने प्रश्नहरू सहित हामी आज उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। पोल्ने छ द्वन्द्व पीडितको रगत र आँसुले। द्वन्द्व पीडितलाई बेवास्ता गरेर दिइने न्याय दिगो हुँदैन भन्ने मनमा गरेर शान्ति प्रक्रियालाई ताकित निष्कर्षमा पुर्याउनु पर्छ, अन्यथा द्वन्द्व पीडितको रगत र आँसुले पोल्नेछ। 10 वर्षे जनयुद्धकालमा मनाङ र मुस्ताङ बाहेक देशका सबै जिल्ला सशस्त्र विद्रोहको चपेटामा थिए। द्वन्द्व पक्ष र नेकपा माओवादी राज्य पक्षबाट जनधनको क्षति भयो। त्यो बेला भएको जनधनको क्षति एकिङ भने हुन सकेन, हालसम्म पनि सार्वजनिक भएको छैन। त्यसपछि शान्ति प्रक्रिया अन्तर्गत माओवादी लडाकुको नेपाली सेनामा समायोजन, पुनर्स्थापना लगायतका कार्यका लागि पनि राज्यले ठूलो धनराशिको खर्च गर्यो। तर द्वन्द्वसँग सरोकार भएको बरु द्वन्द्वकै कारण पीडित भएका नागरिकको स्थापना भन्ने व्यवस्था अहिलेसम्म गर्न सकिएको छैन। सङ्क्रमणकालीन न्यायका नाममा द्वन्द्व पीडितको मान मर्द र हुर्मत लिने कार्य भइरहेको छ। जुन चराइरहेको घाउमा नुन छर्कने जस्तो काम भएको हो। सङ्क्रमणकालीन न्याय सम्झेर अन्तर्गतको कठिन सत्य निरपेक्ष तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको मूल स्रोत नै दूषित भयो। आयोग गठन प्रक्रिया प्रारम्भै विवाद भयो। दुवै आयोगको वैधता र औपचारिकता प्रशिक्षण सर्वोच्च अदालतबाट भइसकेको छ। त्यस्तो बेला द्वन्द्व पीडित भने एक ढिक्का छैनन्। एक थरी पीडितहरू बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दोस्रो संविधानको पक्षमा छन् भने अर्को थरी आफूहरूले 2073 सालमै दायर गरेको उजुरीको छानबिन तत्कालीन कानुन व्यवस्था विस्तृत शान्ति सम्झौता नेपालको अन्तरिम संविधान 2063 नेपालको संविधानको धारा 44(5) र 304 को उपदफामा पारिएको चित्रभित बन्न जानुपर्ने सर्वोच्च अदालत पुगेको छ। यसरी मुद्दा दायर गर्नेहरूमा संविधान सभाका ज्येष्ठ सदस्य 90 वर्षीय कुलबहादुर गुरुङ, केबी र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद विजय गन्धचन्द्र लगायत यो मुद्दा रिट 081 WHO 064 सर्वोच्च विचाराधीन छ। यसको पेशी आगामी साउन 14 गते तोकिएको छ। शान्ति प्रक्रियाको मध्यबिन्दुमा द्वन्द्व पीडित सेना प्रहरीको तर्फबाट राजकुमार कातीमा 2070 भदौमा वीर अस्पतालको आइसियु कक्षबाट 75 दिन अनसन बसे। त्यस्तै लेनिन विष्ट लगायतले अन्यल लडाकु होइन बाल सेनाको पहिचान गरी सर्वोच्च निवेदन रिट 2079 WHO 3888 दिए अनसन सम्झौता तोडियो भने मुलुकले पनि यसलाई आगामी रूपमा गम्भीर बनाएर लानुपर्ने हो। तर साउन 15 मा पूर्ण इजलासबाट हुँदै यद्यपि वर्तमान ऐन गहिरो कानुन लडाकुहरू यति बेला असुरक्षित भएको छन्। द्वन्द्व पीडितको एउटा समूह आयुक्त पाउने लोभ र राजनीतिक द्वन्द्वको झुटो आश्वासनमा डुबेको थियो। तिनै दलका शीर्ष नेताले यत्रो टुप्पोमा पुर्याएर मिथ प्याज पारेर अहिले खाइसकेका छन्। यति बेला द्वन्द्व मचाउँदै आएका माओवादीहरू लगायतका अरूहरू सत्ता पक्ष र विपक्षीहरू यति बेला आफ्नै स्वार्थमा लागिरहेका छन्। द्वन्द्व पीडित गए भाँडमा जस्तो देखिएको छ। हालको ऐनले पनि सर्वोच्च अदालतको फैसला अमूल्य बनाउन लगेको छ। यति बेला सर्वोच्च पनि आफ्नै कानमा बिकेर दलहरूको कुरा सुन्दा यति बेला तिनहुँ कष्ट हुन गएको छ। अबको बाटो के त? सर्वोच्च अदालतको फैसला बमोजिम सिफारिस समिति गठन भई दुवै आयोगका पदाधिकारी नियुक्त भएका छन्। छनौट प्रक्रिया गल्ती भएको हुन सक्छ, तर लगभग 3 वर्षपछिको निकासलाई नजरअन्दाज गर्न मिल्दैन। नवगठित आयुक्त सर्वोच्चको फैसलाले पनि अहिलेसम्म निकाय दिन सकेको छैन। यही रगत र पसिनाले गर्दा द्वन्द्वकालका पीडितहरूले बगाएको अहिलेसम्म कसैका छोराछोरी भेटिएका छैनन्, कसैको मन्टो उठ्न सकेको छैन, कसैको बेपत्ता पारिएका अहिलेसम्म मिलेका छैनन्। ती द्वन्द्व पीडितहरूलाई राहतको सट्टा उल्टै लात दिने गरेको यति बेला सरकार वा विपक्षी वा सत्ता पक्ष वा विपक्षी पक्षहरूमा प्रष्ट देख्न सकिन्छ। त्यति बेलाका द्वन्द्व पीडितहरू कहाँ गए? 10 वर्ष 10 वर्ष त्यत्रो जनताहरूले गरेको आन्दोलन, जनताहरूले गरेको सङ्घर्ष, बलित्याग र बलिदानहरूको अमूल्य कहाँ पुग्यो? त्यसको मूल्य कहाँ चुक्यो? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तपाईँ कहाँ हुनुहुन्छ? त्यसै गरी अर्का निकै आफूलाई माहिर ठान्ने नेता, त्यति बेलाका निकै महिम भन्दै आएका अहिलेसम्म आएका डाक्टर बाबुराम भट्टराई तपाईँ कहाँ हुनुहुन्छ? तपाईँहरूले के निकास दिनु पर्दैन? द्वन्द्वकालमा द्वन्द्वको पक्षबाट लुटिएका चल अचल सम्पत्ति र कब्जा भएको जग्गा धनी क्षतिपूर्ति सहित फिर्ता पाउन पीडितको गैरकानुनी अधिकार पनि हो। सर्वोच्चको फैसलाले पनि त्यही भन्छ। न त तोकिएको समयभित्र सीमाभित्र आयोगले उजुरी किनारा लगाउँछ, न त शान्ति प्रक्रियालाई ताकिता निष्कर्षमा पुर्याएर दण्डहीनताको अन्त्य गर्नुपर्छ। होइन भने यिनलाई यही द्वन्द्व पीडितहरूको रगतले पोल्नेछ। एक दिन जति माथि पुगे पनि एक दिन सडकमा भिख माग्दै हिँड्नुपर्ने स्थिति आउन सक्छ, किनभने द्वन्द्व पीडितको आँसुले पोल्न सक्दछ, गरिब निमुखाको आँसुले पोल्न सक्दछ। देशमा गरिबीको चाङ परेको छ। यस्तो अवस्थामा नेताहरूले त्यही गरिबको ढाडमा टेकेर टाउकोमा हान्ने प्रवृत्तिले गर्दा एक दिन पक्कै पनि यही नेताहरूले आश्वासन गर्नेछन्, त्यो अनुभूति भोग्नेछन् कि हामीले साँच्ची नै अपराध गरेका रहेछौँ। यहाँ दिन प्रतिदिन यस्तै अपराधको विषय चुल्लिँदै गएको छ। यहाँ विदेश जानेहरूको श्रमिक, नेपाली श्रमिकहरू दिनको हजार भित्र होइन, 2000 होइन, 4000 5000 युवाहरू ताँत लागेर खाडी मुलुक गइरहेको अवस्था छ। यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारको कुनै पनि ग्यारेन्टी नहुँदा आफ्नो ज्यान र आफ्नो परिवार पाल्नका लागि विदेशिनु परेको छ। यतिसम्म कि आफ्नो ज्यान पाल्नको लागि समेत विदेशिनु परेको अवस्था छ। तर यतातिर सरकारको ध्यान छैन। कुनै न कुनै मन्त्री, सांसद वा कुनै न कुनै राजनीतिक ओहदामा बसेपछि पहिला आफ्नो पेट भर्ने, आफ्नो आफन्तलाई भराउने, त्यसपछि मात्र अरू गर्ने प्रवृत्तिले गर्दा समेत यो देशको विकास हुन नसकेको प्रष्ट देख्न सकिन्छ। अब आएका केही र गर्छौँ भन्नेलाई पनि यति बेला राजनीति प्रतिशोध साधिन्छ। कुनै न कुनै हिसाबबाट उनीहरूलाई साइड लगाएर आफ्नै राजनीति र आफ्नै नेतृत्वमा यहाँ सरकार र पार्टी सञ्चालन गर्ने प्रवृत्तिले गर्दा सरकारको यो काम र यो नलायक अवस्थाले गर्दा यति बेला सरकारको यही काम देखेर देश पनि अन्धकारतिर धक्कलिन पुगेको छ। अब आउने जेनेरेसन पुस्ताहरूले के भन्ने त? हिजो बिहानको यो सम्पिएको हाम्रा पुर्खाले बचाएको गोर्खा भनेर चिनिने, विश्वमा चिनिने हाम्रो पुर्खाहरूको पुर्खालीले बनाएको यो देश आज यी नेताहरूले सक्दैछन्। आज खोला नाला सबै बेचेर खाइरहेका छन्। यस्तो अवस्थामा अब के रहला त? अब आउने नाति पलाती अर्थात् अब आउने जेनेरेसनलाई के भनेर सम्झिने, के भनेर यो देशलाई चिनाउने? हिजो बिहान अङ्ग्रेजले समेत यो देशलाई कब्जा गर्न नसकेको देश आज छिल्लीछुल्ल भएको छ। यहाँ सीमा बोर्डरहरू सारिन्छन्, यहाँ द्वन्द्व गोष्ठी मचिन्छ, खोला नाला बेचेर खाइन्छ, देशमा भ्रष्टाचारको अमूल्य तरिकाले यहाँ भ्रष्टाचारको वृद्धि गरिन्छ, त्यही नै नेताहरूलाई संरक्षण गरिन्छ। ए राम प्रभु हामीलाई बचाऊ भन्दै यति बेला जनता सडकमा उत्रिनु परेको अवस्था छ। घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न नसक्ने यो सरकारले अब के गर्ला भन्नेमा पनि यति बेला गम्भीर रूपले जनताहरूमा चिन्तितपन देखिएको छ। अब आउने र केही गर्छौँ भन्ने पार्टीका नेताहरूलाई समेत राजनीतिक प्रतिशोध साधिएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै साधिएको छ, किनभने उनलाई उन्मुक्ति दिन सकिएको छैन। रवि लामिछानेसँग कुनै पनि प्रमाण छैन, कुनै पनि आफूले घोटाला नगरेको, आफूले सहकारीको रकम नखाएको भन्ने प्रमाण छँदा छँदै पनि यति बेला उनले जेलको कठाघरामा, त्यो कालो कठाघरामा हालिएको छ। कारण हो राजनीतिक प्रतिशोध, किनभने अब केही गर्नुपर्छ भनेर आएको पार्टीले निकै 5 महिनाको सङ्गठन विस्तारमा नेपालकै चौथो ठूलो पार्टी बन्न पुगेर सत्ताको बागडोर सम्हाल्न थालिसकेपछि कुनै न कुनै हालतमा यसलाई साइड गर्नुपर्छ भनेर सबै सत्तापक्ष दलहरू मिलेर यति बेला रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलको कठाघारामा पुर्याइएको छ। यहाँ कुनै न कुनै ठूला ठूला अपराध गर्ने, यहाँ 100 किलो सुन भित्राउने, 50 किलो सुन भित्राउने, अरबौंको जग्गा ठगी गर्ने, अरबौंको धन जनको नाश गर्ने, अरबौं भन्दा पनि अरबौंको यहाँ सरकारको पैसाहरू अपचलन गर्नेहरूलाई 20 लाख 10 लाखमा धरौटीमा 1 घन्टा राखेर छुट्याइन्छ, तर कसैले खाएको छैन, जसले 1 रुपियाँ पनि खाएको छैन सहकारीको पैसामा, उल्टै सहकारी पीडितलाई सहयोग गर्छु भनेर हिँडेको छ, त्यस्तो मान्छेलाई यहाँ राजनीतिक प्रतिशोधकै आधारमा यहाँ जेल चलान गरिन्छ। हुन पनि हाम्रो देशको कानुन न्यायालयलाई कसरी मान्ने, सर्वोच्च अदालतलाई पनि कसरी मान्ने, सर्वोच्च अदालतलाई पनि मान्ने ठाउँ छैन, किनभने न्याय दिने भनेको सर्वोच्चले हो, तर सर्वोच्च नै यति बेला पार्टीको झोले जस्तो देखिन पुगेको छ। किनभने यदि सर्वोच्च पार्टीको झोले देखिँदैन थियो भने पक्कै पनि जनताले न्याय पाउने थिए, रविले न्याय पाउने थिए, रवि जस्ता हजारौं रविले न्याय पाउने थिए। तर यहाँ कुनै न कुनै पार्टीको साङ्गीतिक हिसाबले गर्दा अहिलेसम्म त्यस्ता द्वन्द्व पीडितहरू अथवा निर्दोषहरूले अहिलेसम्म उन्मुक्ति पाउन सकेका छैनन्। यो सबै हुनुको पछाडि राजनीतिक प्रतिशोध। न्यायालय किन बिग्दैछ त राजनीतिमा, किन आउँदैछ त राजनीतिमा, किन पार्टीको झोले बन्दैछ त न्यायालय? न्यायालय भनेको एउटा न्यायमूर्ति हो। न्यायालयमा न्याय दिने न्यायाधीशहरूलाई न्यायमूर्ति भनिन्छ, जसको पवित्र भगवान जस्ती मानिन्छ, तर तिनीहरू नै राजनीतिको झोले अर्थात् यहाँ नेताहरूको झोले बुन्न पुग्दा यहाँ न्याय नगरेका मानिसहरूले पनि, अपराध नगरेका मानिसहरूलाई पनि अपराधको दायरामा ल्याएर यहाँ कालो जेलको कोठारीमा हाल्न बाध्य बनाएको छ। अब यो सरकारले र यो तरिकाले कसरी जान्छ त? हिजो बिहान पनि छरपष्ट अडियोहरू काण्डहरू आइरहेका छन्। एमाले काङ्ग्रेसबाट छरपष्ट ठूला ठूला भ्रष्टाचारीहरू छन्। त्यही गृहमन्त्री रमेश लेखकमा पनि ठूलो भ्रष्टाचारीको मुद्दै लागेको छ, प्रमाण भेटिएका छन्, अडियो काण्डहरू दिनौँ आउने गर्दछन्। यस्तो गणतन्त्रमा गणतन्त्र होइन गाँडतन्त्र जस्तै लुटतन्त्र बनेको छ र पनि अहिलेसम्म सरकारले के हेरेर बसेको छ भन्ने विषयमा पनि यति बेला गम्भीर रूपमा जो जनताहरू आलोचित भएका छन्। अब आउने रूपन्देहीको उपचुनावमा पनि के हुने हो? यति बेला फेरि जनताले पनि अब आउने रूपन्देहीको उपनिर्वाचनमा कार्तिक 17 गते हुने उपनिर्वाचनमा फेरि पनि तिनी पुराना पार्टी र पुराना नेताहरूलाई जिताए भने यो देशका जनताहरू नै भेडा रहेछन् भनेर चिन्न कुनै पनि फरक पर्दैन। किनभने यत्रो द्वन्द्व मचिँदा, यत्रो देशलाई कोलाहल मचाउँदा पनि फेरि त्यही उपनिर्वाचनबाट फेरि त्यही माओवादी काङ्ग्रेस र एमालेका कुनै न कुनै नेतालाई जिताए भने यो अब देशका नेताहरू होइन, देशका जनताहरू नै भेडा रहेछन्, देशका जनताहरू नै यति बेला गुलाम रहेछन् भनेर चिन्दा कुनै फरक नपर्ला। आगामी 3 दिनसम्म नदी बहाव बढ्न सक्ने र जलविद्युतमा पनि पूर्व तयारीका लागि स्पानको आग्रह आइसकेको छ। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल एपाङले पनि सम्पूर्ण जलविद्युत आयोजनाहरूलाई आगामी 3 दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट पनि यही श्रावण 3, 4 र 5 गते देशभर अत्यधिक वर्षा भई नदीहरूमा पानीको बहाव सतह बढी बन्न सक्ने देखिएको छ र यसका लागि सतर्कता अपनाउनको लागि सबैतिरबाट यति बेला सूचना आएको छ। जलविद्युत आयोजनामा पूर्व तयारीका लागि पूर्व सचिवले पनि दिएको विज्ञप्तिमा यही भनिएको छ, 3 दिन निकै वर्षा हुने सम्भावना देखिएको छ। यसको लागि तपाईहरू टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि नगर्नुहोला, सबै कुराहरू थाहा पाउनुहोला। 3, 4 र 5 गते मौसम विभागले भने अनुसार ठूलो वर्षाको हुनेछ सम्भावना देखिएको छ भने पानी र चट्याङ सहित पनि आउनेछ।
इस्पान र जल तथा मौसम विज्ञान विभाग बीच पनि बाढीको पूर्व सूचना आदान प्रदान गर्ने सम्झौता अनुसार विभागले यस सम्बन्धमा इस्पानलाई पूर्व तयारीको लागि निरन्तर सूचना आदान प्रदान गरेको छ। विभागका अनुसार श्रावण 3 गते साँझदेखि 4 गते बिहानसम्म पूर्वी नेपाल भारी वर्षा हुने र पूर्वी नेपालमा पनि कोशी, तामाकोशी, अरुण र तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीहरूमा बाढी आउन सक्ने सम्भावित छ र कोशी नदी सतर्कताका साथ नजिक वा अवार पर बस्ने स्थिति पनि हुन नसक्ने भएकाले पूर्व यति बेला सक्रियता अपनाउनु पर्नेछ। पूर्व नेपालबाट पनि सक्रिय हुने मौसम प्रणाली पश्चिम नेपालतर्फ अघि बढ्नेछ। 4 गते बेलुका बागमती नदीमा बाढीको आह्वान हुनेछ। काठमाडौँ उपत्यका र तल्ला तटस्थ क्षेत्र प्रभावित हुनेछ भने 4 गते बेलुकादेखि 5 गते दिउँसोसम्म महाकाली नदी र त्यसको तटस्थ क्षेत्र बाढी आउन सक्ने सम्भावनामा रहेको हुनाले उच्च जोखिम रहेको छ। यसपटकको मौसम प्रणालीले पनि मध्य नेपालमा बागलुङ, म्याग्दी, पर्वत, स्याङ्जा, पाल्पा, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा असर पर्नेछ, जसले नारायणी जलधारको मध्य पहाडको तल्लो तटस्थसम्मलाई प्रभावित गर्नेछ। पश्चिममा राप्ती र बबई क्षेत्रमा पनि मध्य तटस्थ रूपमा पार्नेछ भन्ने यस्तो सम्भावनाहरू धेरै रहेको छ। महाकाली क्षेत्रमा श्रावण 4 गते बेलुकादेखि 5 गते मध्यरातसम्म पनि सतर्कता अपनाउन आवश्यक रहेको जल तथा मौसम विज्ञान विभागले पनि उद्धत गर्दै विज्ञापन नै दिएर यति बेला सूचना टाँसेको छ। पूर्व सम्बन्धी पनि मौसमहरूले पनि यही बताइरहेका छन्। कृपया तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, 3, 4 र 5 गते तपाईँहरू जहाँ जस्तो अवस्थामा भए पनि आफ्नो सतर्कता अपनाउनुहोला, किनभने आफ्नो ज्यानभन्दा ठुलो केही पनि छैन। त्यसैले आफ्नो ज्यानको सुरक्षा गर्नुहोला भन्दै हामीले पनि यही कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन चाह्यौँ। मन्त्रीहरूको काण्डले सबै निराश, नखुलेका काण्ड कति हो कति। भ्रष्टाचार पेश भन्ने होइन, गर्ने पनि होइन भन्नेहरू अहिले भ्रष्टाचारमा लिप्त भएका छन्। पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीहरूको अडियो सार्वजनिक हुनेले गम्भीर सङ्केत समेत आइसकेको छ। एउटै क्याबिनेटमा धेरै मन्त्रीहरू, पूर्वदेखि पश्चिमसम्मका सबै मन्त्रीहरू सुशासन व्यवस्थाको होइन, कुनै पनि केही होइन, सबैको धज्जी उडाउँदै यति बेला भ्रष्टाचारको खोलो नै भएको छ। यस्तोमा प्रश्नमा शङ्का उब्जिने पनि ठिकै हो। प्रधानमन्त्री केपी शर्मा ओली आफैले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचामाथि उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिएको ठूलो दलको सेटिङै छरपष्ट देखिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरणको दिन गनेर बस्ने होइन, काम गर्नमा लाग्नुहोस्। सत्ता हस्तान्तरणको समय आउँछ, त्यसलाई हामीले पनि हेरौँला, तर अहिलेको टाइम भनेको काम गर्ने टाइम हो। सरकारको गति, कार्यशैली, सार्वजनिक प्रश्नको निवारण, सेवा प्रवाहदेखि धेरै क्षेत्रहरूमा अपेक्षितकृत हुन सकेको छैन। यसको अर्थ के हो भने अहिले सरकारले राम्रो काम गर्न नसक्नु। यी प्रधानमन्त्री ओलीका सांकेतिक भनाइ मात्र हुन्। उनले पराय भनिरहेका हुन्छन्, भ्रष्टाचार गर्दा पनि गर्दिन, गर्न पनि दिन्न भन्ने दाबी उनले सधैँ गरिरहेका हुन्छन्। त्यस्तो खालको दाबीले सुशासन कायम हुन्छ, तर व्यवहारमा त्यस्तो लागू हुँदैन। मन्त्रीहरूले नै सरुवा, नियुक्त र बढुवा लगायतको घुस माग्ने र अडियो सार्वजनिक हुन्छ। त्यस्तो माथि मन्त्रीमाथि गम्भीर आरोप लागेपछि यसलाई एमाले भनिरहेको छ, नैतिकताको आधारमा राजीनामा दिने पार्टी भनेकै एमाले पार्टी हो। एमाले यस्तो दाबी गर्दै गर्दा अनियमितता प्रकरणको अनुसन्धान राज्यको तरादुकर्ता कति भयो, राजनीतिमा आएर गएका कति भए, कतिले भ्रष्टाचार गए, तिनीहरूको संवेदन तरिकाले हेर्नु पर्दैन। भिजिट भिसा प्रकरण सँगै अहिले नेपालमा चलिरहेको अर्को विषय छ घुस लेनदेनको प्रकरण। आरोपपछि राजीनामा दिएर बाहिरिएका सामान्य प्रशासन मन्त्री राजुकुमार गुप्ता र भूमि सुधार बलराम अधिकारीका तरह तरहका अडियो सार्वजनिक भइरहेका छन्। यसमा नेतृत्वदायी भूमिकामा देखिएका छन् भने नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी पोखराको बाटुले चौधरी स्थित लिन्ची बगानको जग्गामा सेटिङ गर्ने र भूमि आयोगको अध्यक्ष नियुक्त गर्ने नाममा 1.5 करोड बढीको घुस लेनदेनको अडियो सार्वजनिक हुँदा पनि नैतिक इमान्दारिता र राजनीतिक नेतृत्वको हुनकार नै देखिएको हुनाले कोही खिचिएको छैन। अध्यक्ष लिङ्गदेलको दाबी राप्रपा फुट्ने सम्भावना छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टी फुट्ने कुनै पनि सम्भावना नरहेको दाबी गरेका छन्। मेची नगर नगर अधिवेशनमा बोल्दै उनले पार्टी विभाजनको कल्पना पनि गर्न नसकिने बताएका छन्। पार्टीभित्र असन्तुष्टि चर्किरहेको बेला लिङ्गदेलले अनुशासन तोड्नेलाई कारबाही हुने चेतावनी दिए, तर उनले आफूले कुनै गलत काम नगरेको जिकिर गर्दै पार्टीको शिर कहिल्यै नझुकाउने दाबी समेत गरेका छन्।
हाल राप्रपाका आन्तरिक विवाद तीव्र बनेको छ र आन्तरिक विवाद तीव्र बन्दा उपाध्यक्ष मुकुन्द श्याम गिरी, विक्रम पाण्डे, महामन्त्री धवल शमशेर राणा र कानुन कुन्ती शाही संयुक्त विज्ञप्ति निकालेर अध्यक्ष लिङ्देलको आलोचना गरिरहेका छन्। जवाबमा लिङ्देलले गिरीलाई उपाध्यक्ष पदबाट बर्खास्त गरिसकेका छन्। यसअघि उनले प्रवक्ता सगुन सुन्दर लावती र अनुशासन समितिका अध्यक्ष नवराज सुवेदीलाई हटाइएको बताएका छन्। साथै महामन्त्री राणाले सङ्गठन विभाग प्रमुखको जिम्मेवारी पनि खोसिएको छ। यो खबर पढ्न जाने हामीले विभिन्न कारणहरू तपाईहरुलाई बताइसकेका छौँ। अब राप्रपामा पनि त्यही चाल देखिएको छ। यहाँ जस जुक्से आए पनि त्यही हो, मेरा गोरुको बाह्रै टक्का हुने हो, तर जुन जोगी आए पनि कानै चिरेको, किनभने कुनै न कुनै माध्यमबाट यहाँ भ्रष्टाचारीको सञ्जाल मात्र मचिएको देख्न सकिन्छ। जुन जोगी आए पनि कानै चिरेको अर्थात् यहाँ जो आए पनि काम गर्न सक्ने स्थिति देखिएको छैन। किनभने देशमा विकास, सुशासन र समृद्धिको काम कारबाही गर्नेमा आएका नयाँ नौला र आउन सक्ने ती जीवाणुहरूलाई यहाँ लखटिसकेको छ र लखट्ने प्रक्रिया चालु छ। देश विदेशमा होइन, दिन प्रतिदिन नेपालीहरू विदेश जानेको लर्को छ। जानुको अर्थात् र कारण के हो भने उही नेपालीहरू ज्यान पाल्नको लागि हो। अरू विदेशीहरू घुम्न पर्यटकको हिसाबले आउँछन् र केही शिक्षा सिक्नको लागि आउने गर्दछन्, तर हाम्रा नेपालीहरू मजदुर किसान गर्नको लागि नै विदेश जानुपर्ने अवस्था छ। यस्तो अवस्थामा अब कसरी गर्ला त सरकारले यसको नियन्त्रण भनेर सोच्न पनि सक्ने अवस्था छैन। किनभने यही परिस्थिति, यही पार्टी, यही नेता रहे भने कहिले पनि विकास हुन सक्ने छैन भन्ने कुराहरूमा पनि प्रष्ट देखिएको छ। अब नयाँ आउनेले जोडतोडका साथ लाग्नु पर्नेछ, तर नयाँ आउनेलाई पनि कति बेला के आरोप लगाएर कता हाल्छन् र कुन दुलोमा लगेर कोचार्छन् भन्ने थाहा छैन। तसर्थ यसरी जानु पर्दा देशको परिस्थिति कुन ढङ्गले कता गरेर चलाउनु पर्ने हो, बडो गम्भीर तरिकाले सोच्नुपर्ने अवस्था आएको छ। तसर्थ नेपाली जनताले पनि अब बुझ्नुपर्ने बेला आएको छ। सधैँभरि माओवादी, काङ्ग्रेस, एमाले भन्दै भोट हालेर जिताउनुहोस् अनि तपाईँको ढाडमा टेकेर टाउकोमा हान्छ अनि थचक्क बस्नुहोस्, त्यसपछि हुन्छ देशको विकास।